भदौ 23 र 24 को जेनजी आन्दोलन उग्र बनेपछि कैयौं सरकारी कार्यालय, निजी व्यावसायिक भवनमा समेत आगजनी र तोडफोड भयो, जसका कारण 25 अर्बभन्दा बढीको क्षति भएको प्रारम्भिक अनुमान छ। यता बीमा कम्पनीहरूमा निर्जीवन बीमा दाबी गराउनेको चाप उत्तिकै छ। यसैबीच निजी क्षेत्रका उद्यमी व्यवसायी जेनजी आन्दोलनले ल्याएको परिवर्तनपछि आर्थिक नीति तथा कार्यान्वयन बलियो बनाउन सके देशले काँचुली फेर्ने आशा गरेका छन्।
भदौ 23 गते जेनजी पुस्ताका युवाले आन्दोलन सुरु गरेको पहिलो दिन सोमबार 19 युवाको मृत्यु भएपछि आक्रोशित बनेको भिड भदौ 24 गते आक्रमण, तोडफोड र आगजनीमा उत्रियो। प्रदर्शनकारीले देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार, सर्वोच्च अदालत सहित अधिकांश सरकारी कार्यालयमा तोडफोड तथा आगजनी गरे। यस्तै प्रदर्शनकारीले निजी तथा औद्योगिक सम्पत्तिमा समेत तोडफोड र आगजनी गरे। सरकारी तथा निजी सम्पत्तिमा भएको आगलागी तथा तोडफोडको हालसम्म कागजी भन्दा पनि मौखिक हिसाबका आधारमा 25 अर्ब भन्दा बढीको बीमा रकम दाबी गरिएको नेपाल बीमा प्राधिकरणले जनाएको छ।
कम्पनीले तथ्याङ्क दाबी चाहिँ नि कतिले सूचना गरेका छन्, कतिले दाबी गरेका छन्, कति रुपियाँको दाबी भएको छ एउटा विषय। दोस्रो, प्राप्त भएको दाबीको सर्वेयर भएको छ, सर्वेयर खटाइएको छ कि छैन मूल्याङ्कन गर्न, मूल्याङ्कन गरेर खटाइएको सर्वेयरको प्रतिवेदन अनुसार भुक्तानी प्रक्रिया अगाडि बढाइएको छ कि छैन र त्यसलाई फर्छौट गरिएको छ कि छैन भनेर हामी हेर्छौँ र हामी कम्पनीसँग कागजात माग्छौँ, यहीँबाट उहाँहरूले गर्नुभएको गतिविधिको जानकारी लिन्छौँ र कहिलेकाहीँ आवश्यक पऱ्यो भने हामी फिल्डमा पनि जान्छौँ। तर मोस्टली अहिले चाहिँ फिल्डमा जानु पर्दैन, हामीले कागज मगाएरै त्यस्ता चिजहरूको अनुगमन गर्न सक्छौँ र विगतमा पनि हामी यसै गरी अनुगमन गरेका हौँ।
यद्यपि आधिकारिक रूपमा क्षति आंकलनको अनुगमन सहित गरी केही दिनमा नै पूर्ण रूपमा तथ्याङ्क सार्वजनिक गर्ने प्राधिकरणको भनाइ छ। यस्तै तथ्याङ्क संकलनपछि भुक्तानी पनि चाँडै उपलब्ध गराउने प्रक्रियामा लाग्न सबै बीमा कम्पनीलाई प्राधिकरणले नियमन र अनुगमन गर्ने भएको छ। क्षति धेरै भएकाले बीमा उपलब्धता चुनौतीपूर्ण विषय बन्ने प्राधिकरणको अनुमान छ। गत मंगलबारको आन्दोलनमा भाटभटेनी स्टोर, चौधरी ग्रुपका गाडी सोरुम, सीजी इलेक्ट्रोनिक्सको कारखाना, Tata Motors showroom, Chandragiri cable car, बैंकका शाखा कार्यालय लगायत निजी सम्पत्तिमा पनि क्षति पुर्याइएको छ। निजी व्यावसायिक क्षेत्रमा भएको क्षतिप्रति निर्जीवन बीमा कम्पनीले समयमै बीमा रकम उपलब्ध गराए क्षतिग्रस्त उद्यमीको पुनरुत्थान हुने नेपाल चेम्बर अफ कमर्सको दावी छ। यस्तै अबको परिवर्तनले नीतिगत रूपमा निजी क्षेत्रलाई प्राथमिकतामा राखेर कार्य गरेमा आर्थिक रूपमा नेपालले फड्को मार्ने सम्भावना रहेको चेम्बरको अपेक्षा छ।
यसको क्षतिको आकलन भनेको व्यापकै हुन्छ। फेरि यसमा धेरै बिमा पनि गरिएका हुन्छन्। अब बिमाको क्षति त बिमाबाट प्राप्त भइहाल्छ। जुन सम्पत्तिहरू बिमा गरिएका हुँदैन त्यसलाई यो ब्याङ्क तथा वित्तीय संस्थाले सहजीकरण गर्यो भने पुनरुत्थान पनि छिटो न छिटोभन्दा छिटो हुन्छ। सबभन्दा महत्त्वपूर्ण आवश्यकता भनेको उद्यमी व्यवसायीहरूको मनोबल हो। यो मनोबल उच्च राख्नको लागि चाहिँ म पनि सबै उद्यमी व्यवसायीहरूलाई एउटा आफ्नो तर्फबाट अनुरोध नै गर्न चाहन्छु कि कहिले पनि उद्यमी व्यवसायीहरूले मनोबल तल झर्न दिनु भएन।
यद्यपि जेनजी आन्दोलनले निजी तथा सरकारी सम्पत्तिको क्षति तथा बीमा दायित्वको भार बढी पर्ने देखिएको छ। यता उद्यमी व्यवसायी हतोत्साही नभई पुनः आर्थिक रूपमा सबल बन्ने पक्षमा लागेका छन्। उद्यमी व्यवसायको मनोबल उच्च राख्न नेपाल राष्ट्र बैंकले पनि कर्जा तथा अन्य सुविधामा व्यवसाय मैत्री बन्ने पक्षमा रहेकाले निजी क्षेत्र बिस्तारै दीर्घकालीन रूपमा नै उन्नतिको बाटोमा लाग्ने उद्यमीहरूको लक्ष्य छ। यता प्राधिकरणले सम्पत्ति, निजी तथा सार्वजनिक मोटर, सामुद्रिक, इन्जिनियरिङ तथा ठेकेदार जोखिम, हवाई, कृषि बाली, पशुपक्षी र विविध शीर्षकका बीमा लेखमा आएका दावीको छिटो र सहज भुक्तानी गर्न निर्देशन दिइसकेको छ। मंगलबारको आन्दोलनमा सरकारी तथा निजी गाडी धेरै जलाइएका छन्। त्यसैगरी औद्योगिक क्षेत्र तथा सपिङ स्टोरबाट सामान लुटिएको छ। प्रदर्शनकारीले सरकारी तथा निजी घर जलाउने तथा बैंकहरूमा समेत तोडफोड गरेर भौतिक नोक्सानी गरेका छन्।